ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनवन्ति दिवयस्तावै वृदै सङ्ग पदकर्म पनि सदै र गायन्ति यम सामगा। ध्यान बसी तद्गतेन मनसः पश्यन्तिं यम योगिनो यसन्तं न विदु सुर सुरगुणा देवय तस्मै नमः। शिरमा चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका माललङ्कृत कुण्डल प्रबिल सनमुक्त बोडी शोभितः। सर्वज्ञान निधनं पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनं भुजे वसत मे त्रलोके माता चिरं मुखं करोति वाचलं पङ्गु लङ्घयेत गिरिं यत कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद अक्षमीं नारायणी कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जय मुदिरये। जय स्वस्थानी माता परमेश्वरी। 31औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ पछि यति चन्द्रवती बुहारीले भनेको सुनेर गोमा रानी प्रसन्न भई स्वस्थानी परमेश्वरी भन्दै मनले सम्झेर अङ्जली बाँधेर चन्द्रवतीसित भनिन्, हे बुहारी, त्यस्ता दशामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने त धन्य रहेछस्। अब म पनि भन्दछु सुन, अघि तेरो स्वामी आफ्ना पिताको खबर गर्न हिँडेपछि त पनि माइत गएछ। घरमा कोही नहुनाले मैले धागो कातेर ढिकी जाँतो गरेर दुःख पाई दिन बिताइरहेँ र एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखेर दया लागेर हे गोमा वरुणी, स्वस्थानी परमेश्वरको व्रत गर, दुःख नाश होला भनेर त्यसको विधिसहित बताइ गए। तिनै ऋषिहरूको आतिथ्य गर्न घरमा केही नहुनाले चर्खामा रहेको धागाको पान लिए गए। पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। ऋषिहरू बसेका पिरिकामुनि 7वटा सुनका कौडी छाडेका रहेछन् र मैले पाएँ त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरको व्रत प्रारम्भ गरे। माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरेर प्रसाद झिके हुनै परमेश्वरीलाई मनले सम्झेर राति जाग भएर त्यही रातमा तेरो पति नमराजा आइपुग्यो र मलाई डाक्यो। मैले सुनेर बाहिर आए, डाकेर भित्र लगेँ अनि खानापिना दिए। तेरा बाबुको के खबर छ भनेर सोधेर तेरो पतिले आफ्ना पिता भिक्षा माग्न भनेर गएका गङ्गा तटमा पुगेर स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा वृक्षबाट खसेर मरेको पत्ता लगाई दशक्रिया गरेर आएको सारा वृत्तान्त सुन्यो। त्यो समाचार सुनेर म नाना तरहको शोक गर्न लागे। अनि नमराजले शोक नगर भन्दै बुझाइसकेर हे माता, आज यसै बेलासम्म नसुतेर किन बसिरहनु भएको भनेर सोध्यो र मैले हे पुत्र नमराज, स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै ईश्वरीलाई सम्झेर जागा भइरहन् भनी बुझाएँ। तब उज्यालो भएर नमराज गङ्गा स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भई हे नमराज, तेरी महातारीले स्वस्थानी परमेश्वरको व्रत गरेको देखेर हामी प्रसन्न भयौँ। लाउने देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएका छन्, त्यहाँ आउनु तँलाई नै अभिषेक दिलाउने छौँ, राजा होला छ भन्ने वरदान आदि अन्तर्ध्यान भएछन् र नमराज म छेउ सारा वृत्तान्त सुनेर र त्यो सुनेर मैले स्वस्थानी परमेश्वरीको प्रसाद दिई हे पुत्र नमराज, हरिहरको वरदानले लाउने देशको राजा भएछ भनेर आशिष दिई उहाँ पठाएँ र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयो। अब पनि बाँचुन्जेल सधैँ स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाए उनैका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति मिल्ला भन्ने यति उपदेश दिइन्। अर्को अर्को पनि उपदेश दिँदै भन्न लागिन्, जस्तो दिनमा सूर्यनारायण र रातमा चन्द्रमा नहुँदा चन्द्रमा नभई उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि उत्तम स्वभाव भएकी स्त्री छैन भने घर हुँदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनी परस्पर मिलेर यो राज्य लक्ष्मी थामेर नमराजको सेवा गरिरहे। यति चन्द्रवती बुहारीलाई अरै सारा ढुकुटीको साँचो सुम्पिदिन्। चन्द्रवती रानी र लाउन्यवती रानीले पनि हे माता, हजुरको तपस्याले हाम्रा पति राजा हुनुभयो र हामी पनि भयौँ, हामी रानी भयौँ, हजुर धन्य हुनुहुन्छ भन्दै आफ्नी सासू गोमा महारानीका पाउमा दण्डवत गरेर सदा सर्वदा श्री स्वस्थानी परमेश्वरको भक्तिमा चित्त लगाए आपसमा मिलेर आनन्द साथ रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य एकचित्त भई स्वस्थानी परमेश्वरको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दरिद्रको निवास कहिल्यै हुने छैन। आदित्यादि नवग्रह पनि सदैव प्रसन्न रहनन्, अकाल मृत्यु हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी तृषादि रोगको भय हुने छैन।
चोर शत्रु अग्नि वन्यजन्तुको भय हुने छैन। ब्रह्म हत्यादि सम्पूर्ण पाप नाश भई यसो लोकमा सुख सम्पत्ति पाए परलोकमा कैलाश वास होला भनेर कुमारले अगस्त्य मुनिलाई सुनाउँदा, अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीं व्रत कथायाम गोमा पूर्व वृत्तान्त वर्णनं नाम 31 अध्याय। जय स्वस्थानी माता परमेश्वर। होम उपनयेत मंगलमं सकल जंगल मंगलालय श्रीमान दिनकर किरण निवेदितन वनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देवस्यं क्षोभऋतु ब्रह्म सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण अधना सदन सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गै यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि श्रवणे वसन्ति तत्र यत्र चतुर्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृत्ता या वीणावरदण्ड मण्डित कर या श्वेत पद्मासनः या ब्रह्मच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता समं पातु सरस्वती भगवती निशेष जाड्यपय कायन वाच मनसेन्द्र वा बुद्ध्यात्मन मम प्रकृति स्वभावत क्रमे यद्य सकलं प्रस्मै नारायणे समर्पय तत। जय श्री सरस्वती परमेश्वरी माता। प्रभु।